मसित रहने बस्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म 47 वर्षको हुन लागेँ। अझै केही वर्ष हाम्रो सक्रिय जिन्दगी बाँकी छ। 20-25 वर्षको जिन्दगी मलाई लाग्छ। म बिचमा मोटरसाइकलमा लोटिनँ भने, भिरबाट खसिनँ भने, रुखबाट लोटिनँ भने, मलाई चिड्काले हानेन भने, कहीँ कतै गाडी पल्टेन भने म अझै 20-25 वर्ष बाँच्न सक्छु। र यो 20-25 वर्ष मैले एक प्रकारले व्यक्तिगत जिन्दगी त्यागिसकेको छु। तपाईँहरूकै बिचमा म रहने, म सधैँभरि एक्लै म चुनावमा गइरहने कुरा पनि हुन्न, चुनावमा गए पनि नगए पनि म यहाँहरूकै बिचमा हुनेछु। र चाहिँ यो मञ्चमा उभिने बेला कि मलाई यो जुन राणा शासनको अन्त्यपछि जुन 15 सालमा आम निर्वाचन भयो, त्यस पछाडि स्थानीय तहका चुनावहरू भए। अहिलेको जनप्रतिनिधिहरूलाई भत्ता छ। अब एक महिनापछि मैले पनि 20-25 हजार बुझ्छु। तर त्यति बेला खाली खुट्टा झोलामा चाहिँ सातु बोकेर, हाम्रो गौडा एकदम टाढा थियो, सल्यान, तुलसीपुर, पाल्पा, पछि प्युठान, कैयौँ अग्रजहरू गाउँको मुद्दा मामिला बोकेर त्यहाँ पुग्नुहुन्थ्यो। गाउँका प्रधानहरूले फ्रीमा काम गर्थे, खबुलाल गुरुङ। र हामी पछि 38 सालमा मात्रै नारीकोट र खौँ चट्यौँ। हामी त्यति बेला नारीकोटमै थियौँ। खबुलाल गुरुङ, शेरबहादुर पुरी, पूर्णलाल पुरी, शान्तबहादुर मल्ल, होमबहादुर थापा, बेगमबहादुर मल्ल, लालबहादुर विष्ट, टिकाराम आचार्य, दुजमान विष्ट, तेजबहादुर विष्ट, बेगमबहादुर पुरी, झबी जीसी, होमबहादुर केसी, साथीहरू जो लगातार समाजका निम्ति खटे हाम्रा अग्रजहरू, उनले हामीलाई बाटो देखाए। उनका कैयौँ सपनाहरू अधुरा छन्। त्यो अधुरो सपनालाई चाहिँ पुरा गर्ने जिम्मा इतिहासले हामीमाथि सुम्पेको छ र हामीले त्यसलाई चाहिँ जति सकिन्छ यथाशक्य त्यसलाई चाहिँ पार लाउने, गति दिने र त्यसको प्रतिफल लिने कुरामा चाहिँ म चाहिँ खट्नेछु। यो हाम्रो टिम खट्नेछ। उहाँहरूको अनुभव, उहाँहरूको साथ सहयोग, कहीँ उहाँहरू हामी बिचमा हुनुहुन्न, तर उहाँहरूको प्रेरणा चाहिँ हामीसित छ। त्यस कारणले गर्दाखेरि चाहिँ मरेर गए पनि पूर्वजहरूको आशीर्वाद चाहिँ हामीसित कायम छ। त्यसलाई चाहिँ व्यवस्थित तरिकाले नयाँ पिँढीमा सार्ने, हस्तान्तरण गर्ने र हाम्रा असल प्रकारका सामाजिक गुणहरूलाई नयाँ पुस्तामा चाहिँ स्थापना गर्ने पनि महत्त्वपूर्ण जिम्मेवारी हाम्रो बिचमा छ। यहाँहरूलाई थाहा छ, समुदायमा अनेक प्रकारका सोचाइ राख्ने मान्छेहरूको बसोबास नै समुदाय हो। मै मरिहालेँ भने पनि कैयौँ मान्छेहरूको दिमाग त्यो विषयमा न्युट्रल बस्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ पोजिटिभ सोचौँ। हामीले जति सकिन्छ त्यही एक्स्ट्रा समय परिवारभन्दा बाहिर समुदायलाई पनि दिउँ। एक बारको चोलामा, हुन त यहाँ चोला पटक पटक आउँछ भन्ने पनि छ, मलाई त्यो कुरामा त्यति विश्वास लाग्दैन। एक बारको चोलामा हामी मरेर पनि बाँचिराख्ने खालको एउटा चाहिँ काम व्यवहार हामी अघि बढाएर जानुपर्छ भन्ने साथीहरूलाई मेरो अनुरोध पनि छ। कामको विषयमा हामीले सहकार्यको दायरालाई अझै बढी बढाएर, अझै बढी व्यवस्थित गराएर, अझै बढी अनुशासित तरिकाले, अझै बढी धेरै धेरै मान्छेहरूलाई त्यसमा गोलबन्द गर्ने हिसाबले हामीले हाम्रो काम र व्यवहारलाई त्यो रूपमा लाने प्रयत्न गर्नेछौँ। हाम्रा कहीँ कतै भुल भए, जानी नजानी भुल भए, हामी पनि मान्छे हौँ। कहिले मान्छे आवेगमा आउँछ, कहिले खुसीमा आउँछ, मान्छेहरूका आफ्नै प्रकारका संवेग हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कहीँ कतै गल्ती गर्न लागेका छौँ, जानी नजानी गल्ती गऱ्यौँ भने पनि चाहिँ भाइ भतिजा, के अरे हेलो साथी अथवा हेलो भाइ भतिजा, तिमीले चाहिँ बाटो बिराउन लागेको छौ, अथवा यो गर्दा योभन्दा यो गर्दा राम्रो हुन्छ कि भन्ने विषयको सुझाव सल्लाह चाहिँ सधैँभरि आइराख्ने म अपेक्षा राख्न चाहन्छु। म त्यो एकदम मनदेखि नै त्यो मैले अपेक्षा राखेको छु। मायावी प्रकारको जुन गाली हुनेछ त्यो पनि मेरा निम्ति र हाम्रो यो टिमको निम्ति त्यो आशीर्वाद हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ आजदेखि एक प्रकारले म एक प्रकारले हिजो पनि राजनीतिक कार्यकर्ता थिएँ, राजनीतिक कार्यकर्ता यसै पनि त्यो सार्वजनिक जस्तै हो। आजदेखि हामी चाहिँ वैधानिक हिसाबमै एउटा चाहिँ सार्वजनिक मान्छे, सार्वजनिक पद धारण गरेको मान्छे छौँ, हौँ। सार्वजनिक यो भनेको साझा विषय हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सार्वजनिक पद धारणा अथवा सार्वजनिक जिन्दगी बिताउँदा चाहिँ हामीले त्यो प्रयत्न गर्ने नै छौँ। यदि कहीँ कतै पुगेन भने पनि त्यहाँनिर सल्लाह सुझाव राख्नु, सल्लाह सुझावको म अपेक्षा गर्न चाहन्छु। हामीले खास हाम्रो गाउँलाई चाहिँ सही प्रकारले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सबै साथीहरूको, सबै अग्रजहरूको अनुभव ज्ञान हामीमा मिसाउन पर्ने जरुरी छ। मैले फेसबुकमा लेख्ने गरेको प्रिय उपदेश, हामी सबै उपदेशका सन्तान हौँ। आमाप्रति उसले चाहिँ सधैँभरि सही प्रकारको कर्तव्य र भूमिका निर्वाह गर्नुपर्छ। त्यो उपदेश भनेको हामी शिक्षामा कमजोर छौँ, हामी स्वास्थ्यमा कमजोर छौँ, हामीलाई खाना लाउन पुग्दैन। हाम्रो चेतनाको लेभल भुइँमा छ। सारांशमा हाम्रो जिन्दगी पुरै हाम्रो समाज अस्तव्यस्त छ। हामी चाहिँ दुःखमा छौँ। यो दुःखबाट उन्मुक्ति गर्ने, यो दुःखबाट पार लाग्ने विषयमा हामी सबैको हात हिमाल हुन जरुरी छ र म त्यो अपेक्षा पनि राख्छु र मैले त्यो विषयमा निरन्तर ध्यान पनि दिन्छु। यो अस्तव्यस्त जिन्दगीलाई, यो अस्तव्यस्त समाजलाई कसरी एउटा सुसंस्कारयुक्त सुखी समाज कसरी बनाउन सकिन्छ, यो विषयमा सबैको बुद्धि विवेक जोडिन, सबैको हात जोडिन चाहिँ जरुरी छ। हामीले गुनासो राख्ने, हामीले बुद्धि माग्ने, हामीले तरिकाहरू माग्ने, हामीले अझ कम यो काम कसरी राम्रो गर्न सकिन्छ भनेर चाहिँ सुझाव माग्ने यहाँहरूसित नै हो, अरू कोहीसित होइन। त्यो सम्भावना पनि छ। त्यो भएर आम समुदायले पनि हामीप्रति सकारात्मक सोचेर हामीलाई निरन्तर गाइड गरिराखोस्, हामीलाई एउटा दिशामा अगाडि बढ्न उसले चाहिँ प्रेरणा थपिराखोस् भन्ने पनि म त्यस्तो प्रकारको चाहिँ अपेक्षा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले हामीभन्दा अघिल्लो पुस्तालाई नसोधिकन कुनै काम गऱ्यौँ भने, हामीभन्दा अघिल्लो पुस्तालाई सल्लाह नगरिकन केही विषयमा निर्णय गऱ्यौँ भने त्यो हाम्रो गल्ती हुनेछ। झापामा एकजना नवराज पराजुली पनि कवि बस्छन्, उनले एउटा कविता लेखेका छन्। 87 वर्षको एउटा वृद्ध मान्छेले एउटा कविता लेखेका छन् र उनले भनेका छन्, हाम्री बुहारीका गिजामा समान प्रकारका दाँत छन्, मेरा गिजामा समान प्रकारका गिजा छन्। समानताको कुरा गर्ने हाम्री बुहारीले समान प्रकारको समान चामलको समान भात पकाउँछिन्। बुढी, उनकी श्रीमती मरिसकेकी हुन्छन्, बुढी तँ भइदिएको भए भन्ने थिएँ, जाऊ न जाउलो भन। बुढाबुढी मान्छेले तपाईँको चाहिँ औलो भात खान्छन्, बुहारीले आफूले छर्रो भात खान्छे र उसले छर्रै चामल पकाउँछे र त्यसले ससुराको वास्ता गर्दैन र आफ्नो मरेको स्वास्नीलाई उसले चाहिँ गुनासो सुनाउँछ। उसले भन्छ, तँ नभए पनि तँ बाहेक यो मेरो गुनासो कसलाई सुनाऊ, तँ अर्को लोकमा भए पनि मैले यो भुइँबाट तँलाई गुनासो सुनाइरहेको छु भन्ने कुरा चाहिँ उसले गर्छ। त्यस कारणले गर्दाखेरि यो जनप्रतिनिधिको टिमले जनभावना विपरीत, जनताहरूको भावना विपरीत, समाजको भावना विपरीत हामीलाई प्रेरणा थप्ने, हामीलाई यो काममा लाग्न प्रोत्साहन गर्ने मान्छेहरूलाई उनको मन चिडाएर उनको भावना विपरीत काम गर्यो भने त्यही नवराज पराजुली भने चाहिँ त्यही बुहारीले पकाएको छर्रो भात हाम्रो काम हुनेछ। यो विषयमा म सचेत छु र हामीलाई थप सचेत बनाउनको निम्ति यहाँहरूको चाहिँ सकारात्मक आलोचना, मायावी गाली, कर्के आँखको यो सबै जरुरत छ। हामीले त्यो विषय यहाँहरूको बिचमा राख्न म चाहेँ। र अन्तिममा अस्ति यो चुनावपछिको एउटा कुरा पनि आएको छ। हामीले अब यही विषयबाटै हामीले चाहिँ एउटा अभियान पनि प्रारम्भ गर्दैछौँ कि अस्ति जुन जुन मान्छेले गल्ती गरेका छन्, गल्ती गरेको मान्छेलाई हामीले चाहिँ उसलाई सजायबाट मुक्त गर्ने, उनीहरूले जे गरे ठिक गर्ने भन्ने विषयबाट हामी जान चाहन्नौँ। हाम्रो कार्यकालमा, हाम्रो कार्यकाल नभए पनि यो 5 वर्ष 5 वर्ष पछाडि या यसभन्दा अगाडि पनि हामी कैयौँ छलफलमा साथीहरू हामी सँगसँगै बस्यौँ, हामीले कहिले पनि अन्यायको सपोर्ट गरेर गएका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो मञ्चबाट पनि यहाँहरूलाई के ढुक्क गराउन चाहन्छु भने जुन जुन विषयमा जसले गल्ती गरेका छन्, गल्ती गरेका मान्छेले छुट पाउन्नन्, उनीहरूलाई हदैसम्मको कारवाही हुन्छ र त्यसमा चाहिँ पार्टी हेर्ने, जात हेर्ने, नातो हेर्ने यो विषय हुन्न। आजको यो अरूमा पनि हुन्न, यो विषय अरूमा पनि, यो विषय कसैमा पनि, यो तपाईँको चाहिँ कानुनी राज्यमा कानुनभन्दा विपरीत जान कसैलाई पनि छुट छैन, त्यो दिनु हुँदैन। र त्यसमा पनि हामी जिम्मेवार पदमा बसेका मान्छे, सार्वजनिक पद धारण गरेको मान्छे, नेपाल सरकारको शासनको एउटा अङ्गमा, यो सानो प्रकारको शासनको अङ्गमा हामी जोडिएका मान्छेले यो ढाकछोप, काखपल्टो अथवा तपाईँको चाहिँ यो पक्ष विपक्ष यो गर्ने विषय हुन्न। एक प्रकारले आजबाट हामी स्वतन्त्र जस्तो भएका छौँ कि हामी अब तपाईँको चाहिँ हामीले हाम्रो राजनीतिलाई भन्दा हामीले हाम्रो समाजको कामलाई अगाडि बढाउनु छ, हामीले हाम्रो राजनीतिलाई भन्दा हाम्रो समाजको गतिलाई अगाडि बढाउनु छ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति एउटा विषय हो, तर राजनीतिका छापहरू जो बाहिर जानेछन् ती काखपल्टोको विषय, पार्टीको तपाईँको चाहिँ हामीलाई भोट हालेको, ल फल्ना फल्ना मान्छेले भोट हालेको तिनलाई यो दिनुपर्छ, फल्ना फल्ना हाल्यो भने तिनलाई यो दिन हुन्न, यो विषय हाम्रो दिमागमा कहिले पनि हुने छैन। हामी समान प्रकारले जसरी नवराज पराजुले जाउलो बनाउन अनुरोध गरेको छ, त्यस्तै समान प्रकारले हामीले चाहिँ मान्छेलाई जनताहरूको बिचमा काम गर्ने हो, निरन्तर हामी जनताहरूसितै जोड्ने हो। आदरणीय दाईहरू, म रेगम बाजे र हुमबहादुर दाईलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। मैले योभन्दा अघिल्लो एउटा यो होम दाईको तपाईँको चाहिँ यो पदभार ग्रहण कार्यक्रममा पनि मैले त्यो कुरा बोलेको थिएँ। हामीसित अझै गाउँको नेतृत्व गरेर अहिले पनि हामीसित सक्रिय रूपमा हातेमालो गर्न सक्ने, त्यो उमेरले साथ दिएको, त्यो तागतले साथ दिएको, त्यो दिमागले साथ दिएका मान्छेहरू हाम्रै बिचमा हुनुहुन्छ, जसले यो गाउँको नेतृत्व एकचोटि गरिसक्नु भएको छ, यो गाउँको चाहिँ सिङ्गो नेतृत्व गरिसक्नु भएको छ। कैयौँ साथीहरू बुढा, कैयौँ अग्रजहरू बुढा भए, कैयौँ मरेर गए, कैयौँ बसाइ सरेर गए, कोही सामाजिक काममा निष्क्रिय भएर गएका छन्। तर तपाईँहरू दुईटा चाहिँ अहिले पनि तपाईँहरू सक्रिय हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मुख्यतया यो गाउँलाई कस्तो बनाउने भन्ने विषयमा तपाईँहरू दुईटाको साथ हाम्रो टिमलाई चाहिन्छ, विशेष त मलाई चाहिन्छ। त्यसै गरी निर्मल घुमा जसले उहाँहरूले चाहिँ यो चुनावमा आउनुभन्दा अगाडि पनि धेरै उहाँले चाहिँ सामाजिक रूपमा आफ्नो गतिविधिलाई निरन्तर अगाडि बढाएको त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि हामीलाई साथ सपोर्ट चाहिन्छ। मलाई कहिले कसो के डर लाग्छ भनेदेखि चाहिँ हामीले बोलाउने विषयमा अथवा चाहिँ उहाँहरूलाई सम्मान गर्ने विषयमा कहीँ कतै हामी चुकिहाल्छौँ कि, चुक्छौँ कि, कहीँ हामी बतुराउँछौँ कि भन्ने यो डर मलाई लागेको छ। मलाई डर लाग्यो भने डरले मलाई सचेत नै बनाउनेछ र यसरी चाहिँ सहकार्य र हातेमालोको विषय एउटा चाहिँ अगाडि जानेछ। यो विषयमा चाहिँ म यहाँहरूकोमा त्यसै मैले अपेक्षा राख्न चाहन्छु र चाहिँ हामीलाई
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यो हाम्रो समाजको उन्नतिको निम्ति अघिल्ला मान्छेहरूले, अग्रजहरूले जसरी तपाईँको चाहिँ जसरी एउटा भरपुर मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ, हामीले उहाँहरूलाई फेरि एकचोटि सम्झन चाहन्छौँ र चाहिँ उहाँहरूलाई म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु, म सम्झन चाहन्छु। सामाजिक पाटो, राजनीतिक पाटो, गाउँको विकासको पाटो, जसमा धेरै मान्छेहरूको निरन्तर खटन पटन, निरन्तर लगावका कारणले गर्दा नै आज हामी यहाँसम्म आएका हौँ, यहाँसम्म चाहिँ आएको हो। यही गाउँका दायाँ बायाँ कैयौँ वडाहरूमा जुन विकास भएको छ त्योभन्दा कैयौँ गुणा मलाई लाग्छ खुममा त्यस्तो भएको छ। यहाँ साथीहरूले अघि नै धेरै कुरा राखिसक्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु कि यो 5 वर्ष सबै मान्छेहरूले आफ्नो अपनत्व वडा कार्यालयसित आफ्नो अपनत्व गाँस्ने गरी है त्यस्तो खालको भावना फिल गराउने विषयमा हामी चाहिँ निरन्तर प्रयासरत रहनेछौँ। भोलिका दिनमा कुनै पनि त्यस्तो प्रकारको चाहिँ विभेदको काम हुने छैन र कहीँ कतै त्यस्तो सिन देखिहाल्यो भने हाम्रा कान पराक्ने यहाँहरू नै हो। मान्छेहरू यो समाजका मान्छेहरू, सामाजिक अगुवाहरू सचेत भएनन् भने कहीँ कसो पारमा भएको मान्छेले पेल्न खोज्छ, गल्ती पनि गर्न सक्छ, के गर्न खोज्छ। यो दायाँ बायाँ देखेको अनुभव यहाँहरूका बिचमा मैले चाहिँ त्यो सेयर गरेको हुँ। त्यस्तो अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोमा कहीँ कतै जान लायौँ भने पनि यहाँहरूले चाहिँ एकदम उ गरेर यसले मलाई नागरिकताको सिफारिसमा साइन गरिदिन्न कि, त्यस कारणले गर्दा यसलाई मैले केही भन्दैन, अथवा यसले मलाई चाहिँ मेरो छलफलमा गइदिन्न, त्यसो भए जे गरोस् गरोस् यसलाई केही भन्दैन, त्यो खालको भावना नराख्नु होला। जति सक्दो धेरै हामीलाई सुझाव, हाम्रो आलोचना र हामीलाई बाटो देखाइदिने काम गर्नुहोला। म यहाँहरूको बिचमा यही भन्दै यो कामधामको बेला जुन यहाँहरूले चाहिँ सदा सहायता प्रकट गरेर यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूको निम्ति म यहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र चाहिँ अन्तिममा अहिलेसम्म एउटा चाहिँ हुमबहादुर केसीको नेतृत्वमा जुन यो गाउँको नेतृत्व गर्नुभयो, हामीलाई अहिले धेरै काम गर्न, उहाँहरूलाई भन्दा अहिले हामीलाई धेरै काम गर्न सजिलो भएको छ। हामीसित त्यो भौतिक संरचनाहरू कैयौँ भौतिक संरचनाहरू हामीसित थिएनन्, फराकिला बाटाहरू हामीसित थिएनन्, कैयौँ तपाईँको चाहिँ पुरै अस्तव्यस्त थियो। भर्खर नयाँ एउटा सिस्टमको एउटा भर्खर नयाँ व्यवस्थाको चाहिँ अभ्यास थियो। त्यस कारणले गर्दाखेरि दाइहरूले यसलाई व्यवस्थित गरेर चाहिँ धेरै अगाडि बढ्नु भएको छ। अब यो अर्काले खनिदिएको बाटोमा हिँड्नलाई हामीलाई उति सजिलो पनि भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भाग्यमानी लाग्छ, पहिले पनि उम्मेदवारीमा चुनाव लडेको, उही बेला जिते भए मलाई कष्ट हुने रहेछ, यिनले अहिले जिते भए यिनलाई रङ्गाउने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ दाइले जितेर नै ठिक भयो, किनभनेदेखि चाहिँ अप्ठ्यारो काम उसैले गरिदियो, अब चाहिँ सजिलो काममा चाहिँ म लाएँ भन्ने मलाई कहिले कस्तो त्यस्तो पनि सोचाइ आउँछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म पुनः सम्मान प्रकट गर्दै र निरन्तर साथ सहयोग, आलोचना र माया आशीर्वाद सबैको म अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।